हेलो, नमस्कार सबैजनामा। आजको भिडियो एकदमै गम्भीर विषयमा बनाउन गइरहेको छु। हामी यो भिडियोमा चाहिँ पोर्चुगल सरकारले करिब 3000 भन्दा बढी नेपाली नागरिकहरूलाई 20 दिनभित्र देश छाड्नको लागि आदेश दिएको छ। यदि उनीहरूले यो आदेश पालना गरेनन् भने जबरजस्ती देश निकाला गरिनेछ भनेर पोर्चुगल गभर्मेन्टले चाहिँ नोटिस जारी गरेको छ। यो समाचार अहिले सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरूमा एकदमै चर्चाको विषय पनि बनेको छ। आज म यही टपिकहरू, यही सन्दर्भको सेरोफेरोमा रहेर यो भिडियो बनाउने प्रयास गरिरहेको छु। आशा छ पक्कै पनि यो भिडियो तपाईँलाई हेल्पफुल हुनेछ। अन्तिमसम्म हेरिदिनुहोस् अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। ल, अब कुरा गरौँ किन यस्तो भयो, पोर्चुगल सरकारले किन चाहिँ स्पेसली इमिग्रेन्ट अनि त्यसमा पनि एराउन्ड 3000 जति नेपाली इमिग्रेन्टहरूलाई विदिन 20 डेज छोडेर जाऊ, इफ गएन भने चाहिँ फोर्सफुल डिपोर्टेसन गर्छु भनेर किन भन्यो त नि भन्ने कुराको थोरै हिस्ट्री अथवा जानकारी लिउँ। सुरुमा सन् 2024 मे महिनामा पोर्चुगल सरकारले विदेशी आप्रवासीहरूलाई कडाइका साथ नियाल्न थालेको थियो। भनेको किनभने त्यहाँ पोर्चुगल सरकार चेन्ज भएको थियो मेमा होइन 2024 को। अनि उसले चाहिँ ऊ चाहिँ जेनरली एन्टी इमिग्रेन्ट टाइपको भएको हुनाले अनि इमिग्रेन्टहरूलाई राम्रोसँग वाच गरिरहेको थियो। हालसम्म करिब 4574 जना विदेशीलाई देश छाड भन्ने चिठी पठाइसकेको छ पोर्चुगल सरकारले। तीमध्ये करिब 3279 जना नेपाली नागरिक छन्। उनीहरूलाई 20 दिनभित्र देश छाड भनिएको छ, नत्र सरकारले जबरजस्ती निकाला गर्ने कुरा बताएको छ, जुन कुरा मैले पहिले नै भने। यस्तो हुनुको अथवा पोर्चुगल सरकारले नेपाली नागरिक अथवा इमिग्रेन्टहरूलाई देश छोडेर जा भन्नुको रिजनहरू के के हुन् त नि भन्ने कुरा चाहिँ अब म डिस्कस गर्न भन्न गइरहेको छु। सुरुमा कागजातको समस्या भनेको भ्यालिड रेसिडेन्ट पर्मिट अथवा पोर्चुगलमा लिगल्ली बस्ने आधारहरू नभएर धेरै नेपालीहरूले बसाइको अनुमति रेसिडेन्ट पर्मिट नवीकरण नगरेको वा अस्वीकृत भएको पाइएको छ। कतिपयको भिसा सकिएको छ तर उनीहरू अझै पनि बसिरहेका छन्। त्यही भएर त्यस्ता नेपाली इमिग्रेन्टहरू अथवा अन्य इमिग्रेन्ट जो जो छन् उहाँहरूलाई चाहिँ पोर्चुगल सरकारले चाहिँ छोडेर जा अथवा विदिन 20 डेज छोडेर जा, इफ गएन भने फोर्सफुल डिपोर्टेसन गर्छु भनेको छ। अब सेकेन्ड नम्बरमा सरकारी प्रणालीमा समस्या, यो चाहिँ पोर्चुगलको आफ्नै समस्या हो। पोर्चुगलमा विदेशीको सङ्ख्या करिब 13 लाख नागेको छ भनेको इमिग्रेन्टहरूको सङ्ख्या। यस्तोमा सरकारी अफिसहरूमा ढिलासुस्ती र फाइल थुप्रिएको अवस्थामा छ। यसलाई नियन्त्रण गर्न सरकारले कारवाही थालेको छ। भनेको कसरी हुन्छ इमिग्रेन्टहरू चाहिँ कम गराउँ अथवा जो इलिगल छन्, जो जोलाई निकाल्न मिल्छ, जो जोलाई डिपोर्ट गर्न मिल्छ त्यो उहाँहरूलाई गरौँ भन्ने इन्टेन्सन पोर्चुगिज सरकारको छ। अब 3 नम्बरमा के छ भने राजनीतिक दबाब। अघि नै मैले भने पोर्चुगलमा हालसालै निर्वाचन भएको थियो भनेको 2024मा, अनि सरकारी दलहरूले आप्रवासीहरूलाई कडा नियन्त्रण गर्ने कुरामा उनीहरूको मेनिफेस्टो थियो होइन। त्यही कुरालाई चाहिँ फुलफिल गर्नको लागि अहिलेको निवर्तमान पोर्चुगिज गभर्मेन्ट एन्टी इमिग्रेन्ट बनेको छ अथवा इमिग्रेसनलाई टाइट गरेको छ। इलिगल मान्छेहरू अथवा नेपालीहरू इमिग्रेन्टहरूलाई चाहिँ पोर्चुगलबाट लखेट्ने कुरा गरिरहेको छ। अनि अर्को 4 नम्बरमा अर्को के छ भने पोर्चुगल चाहिँ युरोपियन युनियनभित्र पर्छ। अनि युरोपियन युनियनको नयाँ नीति भनेको इमिग्रेन्ट रिलेटेड नयाँ नीति युरोपियन युनियनले निकालेको छ। त्यसलाई चाहिँ पोर्चुगलले स्ट्रिक्टली फलो गर्न खोजेको छ। त्यो भनेको के हो भने नयाँ नीति भनेको माइग्रेसन प्याक्ट आएको छ, जसले कागजात नभएका आप्रवासीहरूलाई चाँडो देश निकाला गर्नुपर्छ भन्ने मान्यतालाई स्ट्रिक्टली फलो गरेको छ र त्यो नियमको पछाडि अथवा त्यो नियमलाई पोर्चुगलले पनि फलो गर्ने कोसिस गरेको छ। त्यसैको रिजल्ट्स अहिले चाहिँ एराउन्ड 3500 3700 जना नेपालीहरूलाई चाहिँ 20 दिनभित्र देश छोड भनेको छ। अब कुरा गरौँ यसले पार्ने असरहरू के के हुन् त नि भन्दाखेरि चाहिँ इभन पोर्चुगलमा इमिग्रेन्टहरू, इभन पोर्चुगल सरकारलाई पनि त्यहाँ पोर्चुगलमा बस्ने बासिन्दाहरूलाई पार्ने असरहरू के के हो भन्ने कुरा छोटकरीमा डिस्कस गरौँ। सुरुमा आफ्नो जागिर र भविष्य गुम्ने खतरा छ भनेको कतिपय नेपालीहरू त्यहाँ काम गरिरहेका थिए र छन् पनि, उनीहरूको जागिर गुम्न सक्छ। अनि अर्को भनेको यसले चाहिँ मानसिक तनाव एकदमै दिन सक्छ, किनभने यस्तो खबरले घर परिवारमा तनाव र डर फैलिएको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको अथवा असर भनेको चाहिँ शोषणको जोखिम छ। कागजात नभएका आप्रवासीहरूलाई कम्पनीहरूले तलब नदिने, बढी काम गराउने, डर देखाउने अथवा लेबरको चाहिँ मिसयुज गराउने विभिन्न बहानाहरू, उसको कागजात छैन भन्ने कमजोरी थाहा पाएर त्यस्तो गर्ने समस्या पनि आउन सक्छ अथवा यसले यस्तो असर ल्याउन सक्छ भन्ने कुरा छ। अब यी त असरहरू भए, यी त हुन गइरहेको चाहिँ समस्याहरू नै भन्नु पर्यो, अब यो नै भयो। अब यसको समाधान के हो त नि भन्दाखेरि चाहिँ यसका अब छोटकरीमा डिस्कस गरौँ। सुरुमा कानुनी सहायता, नेपाली दूतावास, कानुनी सङ्घ संस्थाहरू जस्तै एमनेस्टी इन्टरनेसनल मार्फत नेपालीहरूले अपिल गर्न सक्छन् भनेको चाहिँ एउटा राम्रो अर्गनाइजेसन अथवा गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा डिस्कस गरेर मेबी यो कुरालाई सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ सुरुको एउटा समाधानको उपाय हो। अर्को चाहिँ सरकारी पहल, नेपाल सरकारले पोर्चुगल सरकारसँगै वार्ता गरेर सुरक्षित ढङ्गले फर्काउने वा कानुनी बाटो खोज्ने सक्दछ भनेको अब फर्किन पर्ने मान्छे फर्किने नै भए, जो जसको चाहिँ पोर्चुगल सरकार उसैको ल्याकिङले चाहिँ लिगलाइजेसनमा अप्ठ्यारो भएको छ त्यस्तो मानिसहरूलाई गभर्मेन्टले नै टक गरेर चाहिँ उनीहरूलाई उहीँ राख्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। अर्को चाहिँ दर्ता प्रक्रियालाई सजिलो बनाएर भनेको पोर्चुगिज सरकारले कागजात बनाउने प्रक्रियालाई सजिलो छिटो बनाउने हो भने धेरै नेपालीहरू चाहिँ कानुनी रूपमा बस्न सक्छन् भनेको इमिग्रेन्टहरूको मात्र गल्ती छैन, इभन पोर्चुगिज सरकारले पनि विभिन्न यो गभर्मेन्ट निकायहरूमा सफिसियन्ट इम्प्लोइहरू नराखेर चाहिँ दर्ता प्रक्रियाहरू विभिन्न यो अफिसियल कामहरू ढिला भइरहेको छ भन्ने कुरालाई पनि यो चाहिँ समाधानको रूपमा लिन सकिन्छ। त्यस्तो कुराहरू सङ्ख्याहरू बढायो भने चाँडै हुनसक्छ, धेरै मान्छेहरू फर्किनबाट जोगिन सक्छन्। अब अर्को छ अन्य देशको अवसरबारे जानकारी। जसले पोर्चुगलमा बस्न नसक्ने अवस्था आयो होइन, जसलाई बस्न नमिल्ने सिचुएसनमा छन् तिनीहरूले अन्य युरोपियन देशहरूमा पनि जान सक्छन् अथवा नेपाल गयो भने नेपाल सरकारले पनि केही सेवा सुविधा अथवा राहत केही अवसरहरू सिर्जना गर्यो भने यसले चाहिँ जो फर्किँदै हुनुहुन्छ, जसको कागजपत्र छैन होइन, नेपाल जाउँ कि पोर्चुगलमै बसौँ, युरोप कता जाउँ भन्ने डिलेमामा हुनुहुन्छ, उहाँहरूको लागि बेटर सोल्युसन हुनसक्छ। ल, एज अ निष्कर्ष मलाई लागेको कुरा, I think अब यो समय पोर्चुगलमा रहनु भएको छ नेपालीहरू, उहाँहरूको कागज छैन, ज्यादै नै संवेदनशील छ। अब यो कुरालाई एकदमै नेपाल गभर्मेन्ट इभन पोर्चुगिज गभर्मेन्टले सिरियसली लिनुपर्ने जरुरत छ। यसको पछाडि बोथ साइड्स are गलत छन्, पोर्चुगिज सरकार पनि अब इमिग्रेन्टहरू पनि होइन, बुढै कुराको ऊ छ। त्यही भएर चाहिँ यो कुरालाई सिरियसली लिएर गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा टक गर्नुपर्छ र एउटा बेटर सोल्युसन निकाल्नुपर्छ। अनि I think अब जहिले पनि के कुरामा बिलिभ गर्नुपर्छ भने एउटा ढोका बन्द भयो भने चाहिँ अब दसौँ, पन्ध्रौँ, बिसौँ, सयौँ, हजारौँ ढोकाहरू खुल्ला हुन्छन् भन्ने मान्यतालाई लिनुपर्छ अनि त्यसले नै लाइफलाई अगाडि बढाउन सहयोग गर्छ भन्दै यो इम्पोर्टेन्ट खबरलाई चाहिँ बुझ्नुपर्छ र कानुनी बाटो अप्नाउनुपर्छ। र यदि तपाईँको आफन्त साथीहरू पोर्चुगलमा छन् भने यो जानकारी उनीहरूसँग पनि डेलिभर गर्नुहोस्। इफ यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल, यति भन्दै अर्को जानकारीमूलक भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद। Have a good day, good night.